इतिहास लेख्नेहरूले
काठमाडौं उपत्यकालाई मन्दिरै मन्दिरको सहर भनेर लेखे। अनि एक वा आधा शताब्दी पहिले देख्नेहरूले पनि त्यस्तै देखे। हुन पनि काठमाडौँमा घरभन्दा धेरै मन्दिर र बहालहरू थिए। चारैतिरको हरियाली डाँडाको बीचमा चिटिक्क परेको काठमाडौं उपत्यका विश्वका पुराना सहरहरूमध्येमा एक हो भन्नेमा पनि विमति नै रहेन। तर आजभोलि यो सहर कुरूप हुँदैछ। मन्दिरै मन्दिर अनि हरियाली र स्वच्छ नदीहरूको काठमाडौं आज कङ्क्रिटको जङ्गल, प्रदूषित र फोहोरले ग्रस्त छ। यहाँको मौलिकता इतिहासमै सीमित हुने भय उत्पन्न भएको छ। काठमाडौं कति पुरानो हो भन्ने तथ्य वेद पुराणहरूसम्म पुग्न सकिन्छ। लिखित दस्तावेजका रूपमा मान्ने हो भने मानदेवको पालासम्म सजिलै पुग्न सकिन्छ अनि मानदेवको पालाभन्दा अगाडिका किराँतकाललाई पनि छुन सकिन्छ। लिच्छवीकाल र किराँतकालका शिलालेखहरू प्रशस्तै छन् काठमाडौँमा। अध्ययनहरूले यसभन्दा हजारौं वर्ष अघि उपत्यकामा बस्ती रहेको पनि प्रमाणित गरिसकेको छ। अझ काठमाडौं उपत्यकाको इतिहासको किंवदन्तीलाई मान्ने हो भने झन्डै 11-12 हजार वर्ष अगाडिको पुग्न सकिन्छ भने त्योभन्दा अगाडि 30,000 वर्ष अगाडिसम्म पनि पुग्न सकिन्छ। यस विषयमा विभिन्न अध्येताहरूको आफ्नै तर्क छ। काठमाडौं उपत्यका आज किन कुरूप हुँदैछ? मन्दिरै मन्दिर, स्वच्छ नदीहरूको काठमाडौं पहिले त्यस्तो थिएन। यहाँ देखाइएका दृश्य र तस्बिरहरूले प्रष्ट झल्काउँछ काठमाडौं कस्तो थियो भनेर। अनि यी दृश्य र तस्बिरहरू हेर्दा जो कोहीलाई आश्चर्य पनि लाग्न सक्छ, तर वास्तविकता यही हो। काठमाडौं अत्यन्त सुन्दर र पौराणिक बस्ती थियो। काठमाडौँको ऐतिहासिकता र यसको गौरवगाथाहरू अझै पनि फोटोहरूमा मात्र देख्न सकिन्छ। बितेका 5 दशकमा काठमाडौँको रङरूप अर्कै बनेको हो। आज जस्तो थियो हिजो त्यस्तो थिएन। दरबार क्षेत्र, मन्दिर, खुला चौर, पोखरी, सडक अनि व्यवस्थित बस्तीको बीचमा ढुङ्गेधारा र बहालहरू अनि त्यसका बीचमा मन्दिर, एकनासले झिँगटीले छाएका परम्परागत घरहरू देख्दा विदेशीलाई अर्कै दुनियाँमा पुगे जस्तो अनुभूति हुन्थ्यो। यस्ता घर, बहाल र मन्दिरहरू यद्यपि कायम छन्, तर तिनीहरू अतिक्रमित छन्। तर आज काठमाडौँ र युरोपको भव्य सहरको विलासितामा अन्तर छैन। हो, समयसँगै विकास हुनुपर्छ, यसमा कसैको विमति रहँदैन, तर विकाससँगै आफ्नोपन र मौलिकताको संरक्षण हुनैपर्छ। सबै कुराले विदेशी विलासी सहरहरूको तुलनामा काठमाडौँसँग भए पनि यहाँ सरसफाइको अत्यन्त दुरावस्था छ। सडक व्यवस्थापन त्यस्तै छ। विपरीत यहाँको मौलिकता मासिने क्रममा छ। काठमाडौँ पौराणिक सहर हो भन्नेमा कसैको विमति रहेन र छैन पनि। इतिहासहरूले पनि यो तथ्य सिद्ध गरिसकेका छन्। तर यो पौराणिक सहरलाई अन्ध आधुनिकताले ग्रस्त बनाएको छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको उपत्यकाका आधा दर्जन बढी क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छन्। सीमित सीमा क्षेत्रभित्र यति धेरै स्मारकहरू विश्व सम्पदा सूचीमा पर्नु आश्चर्यको विषय हो। तर यसको संरक्षण र प्रचार प्रसार तथा उपत्यकाको मौलिकपनको संरक्षणमा भने कालो बादल लागेको छ। नेपाललाई विश्वको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा संसारभरिबाट प्रचार भइरहेको छ, तर हामी आफै आफ्नो मौलिकता र पर्यटकहरूलाई आकर्षण गर्ने यी सम्पदा र धरोहरहरूको संरक्षणमा उदासीन हुँदै आएका छौँ। यो हाम्रो आफ्नै लागि घातक पक्ष हो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.